गाह्रो हुन्छ, टाइम त्यति धेरै पनि हुँदैन। ठुल्ठुलो आइटममा त हेर्नुहुन्छ, तर सबै आइटम हेर्न भ्याइँदैन होइन। इन्टरनल अडिटमा चाहिँ अलिक धेरै प्रोसेसमा हेरिन्छ है, पोलिसीको कुराहरूमा हेरिन्छ, पोलिसी अनुसार भइराखेको छ कि छैन, तपाईँको आफ्नो इन्टरनल पोलिसी अनुसारको कुराहरू सबै कुराहरू चाहिँ इन्टरनलमा आउँछ। अब यो तपाईँहरूको भइरहेको छ कि छैन, यदि विधान अनुसार अथवा पोलिसीमा तपाईँहरूले राख्नु भएको छ भने यसलाई यो पनि गर्नु होला, यो पनि एकदमै राम्रो हो। यसले चाहिँ सुधार चाहिँ इन्टरनल अडिटले ल्याउँछ, एक्सटर्नल अडिटले भन्दा। एक्सटर्नल अडिटले त आउँछ, उसले आफ्नो रिपोर्ट दिन्छ, गइहाल्छ है। इन्टरनल अडिट चाहिँ मजाले बसेर तपाईँको या या प्रोसेस मिलेको छैन भनेर उसले एउटा एउटा कुराहरू देखाइदिन्छ होइन। अनि सुधार गर्ने मौका चाहिँ इन्टरनल अडिटले आउँछ। गर्न सक्छ भने प्रत्येक वर्ष गरेको राम्रो, सक्दैन भने पनि 3 वर्षमा एकचोटि चाहिँ इन्टरनल अडिट गराउनु होला है।
अनि पोहोर पोहोर गर्ने गरेको छ।
हजुर,
इन्टरनल अडिट पनि गर्ने गरेको छ।
इन्टरनल गर्नुभएको छ,
यो वर्ष चाहिँ गरेन।
है।
यो वर्ष चाहिँ गरेन, पहिला चाहिँ।
पहिला गरेको यो वर्ष चाहिँ अलिकति अब
पहिला गरिराख्नु भएको नि वर्ष ठिक छ।
यो वर्ष
अनि कुरा हो, कुनै डोनरले गर्नुहुन्छ, कुनै डोनरले गर्नुहुन्न होइन, उहाँको निर्देशन अनुसार गर्ने कुरा हो र हाम्रो लागि चाहिँ कम्पलसरी छैन। यो चाहिँ उहाँहरूले पठाउनु भएको पैसा उचित ठाउँमा प्रयोग भएको छ कि छैन भनेर चाहिँ दाताहरूले चाहिँ अडिट गराउनुहुन्छ है। यो चाहिँ डोनर अडिट, प्रोजेक्ट अडिट भनेर भन्छ। यो बाहेक अर्को एउटा अडिट यहाँ छुटेको छ, लेबर अडिट भनेर है, अघि नै कुरा आएको थियो। लेबर अडिट यो पनि एकदमै इम्पोर्टेन्ट छ है, धेरै संस्थाहरूले गरिराख्नु भएको हुँदैन, तर श्रम ऐन अनुसार चाहिँ श्रम ऐनको यथासमयमा चाहिँ तपाईँले प्रत्येक संस्था कम्पनी सबैले चाहिँ श्रम ऐन अन्तर्गत श्रम अडिट गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यसमा तपाईँको एउटा फर्मेट हुन्छ, त्यो चाहिँ त्यस्तो गाह्रो छैन, एउटा फर्मेट हुन्छ, त्यो फर्मेट भर्ने हो। जसलाई लेबर लको जानकारी छ उहाँले त्यो सर्टर भर्ने हो। त्यो भर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको आफै इन्टरनली गर्न सक्नुहुन्छ। तपाईँहरूको इन्टरनल्ली सिनियर म्यानेजमेन्टबाट कसले गर्न सक्नुहुन्छ अथवा बोर्डबाट पनि कसले गर्न सक्नुहुन्छ होइन, बाहिर कसै वकिललाई दिउँ भने कुनै लयरले पनि गरिदिन सक्नुहुन्छ, अडिटरलाई भनौँ भने अडिटरले पनि गरिदिन सक्नुहुन्छ है, जसले पनि गर्न सक्नुहुन्छ यो लेबर अडिट। तर लेबर अडिट गरेर त्यो लेबर अडिट चाहिँ हामीले लेबर डिपार्टमेन्टमा गएर सबमिसन चाहिँ गर्नुपर्ने हुन्छ है, पुसको मसान्तरभित्र। अन्तर्गतको दिनुपर्ने सेवा सुविधा बिदा दिइराखेको छ कि छैन भन्ने कुरा त्यहाँ आउँछ है।
ए।
अब छैन भने चाहिँ त्यही रिमार्क्समा आउँछ, अडिटरले त्यहाँ रिमार्क्स हेर्नुहुन्छ। अब अडिटर फेरि के भन्छ हामी नै हुनुपर्छ भन्ने छैन, त्यसमा चाहिँ तपाईँहरू आफैले इन्टरनल गर्न सक्नुहुन्छ है। लेबर लको जानकारी नै भएन भने चाहिँ त्यो के के चाहिँ भर्ने भन्ने हुन्छ होइन, कमसेकम लेबर ल अलिकति जानेको चाहिँ हुनु पऱ्यो। क्रिस्चियन छ भने क्रिसमसमा, हिन्दू छ भने दसैँमा होइन, त्यस अनुसार चाहिँ तपाईँले दिनुपर्छ। त्यो हिसाब गर्दाखेरि 13 महिनाको स्यालेरी आउँछ, त्यो बाहेक एक्स्ट्रा बोनस पनि दिन पाइन्छ। ब्याङ्कहरूले त प्रत्येक महिनाको स्यालेरी दिनुहुन्छ नि त उहाँले होइन।
होइन, जस्तो यहाँ भनाइ कस्तो भयो भने 13 महिना क्रिसमसको एलाउन्स पाएको छ, अब किन यिनीहरूलाई उपहार दिने भन्ने कुरा आउँछ कि कतिपल्ट।
त्यो नियमले नै
हाम्रो 10,000।
ए ओके, अब त्यति त्यो के भन्छ फेस्टिभल अलाउन्स त दिनै पर्यो होइन, त्यो बाहेक अरू पनि दिन चाहिँ पाइयो है, अरू पनि दिन चाहिँ पाइयो।
हाम्रो त्यस पछाडि बेलामा क्रिसमसमा गर्छौँ।
अब त्यो मिनिमम चाहिँ 13 महिनाको चाहिँ दिनै पऱ्यो भन्ने हो।
त्यो चाहिँ अधिकार।
अब बाँकी त अब त्यो त संस्थाकोमा भर पर्ने भयो।
10 दिन।
तर जस्तै ब्याङ्कहरूमा कस्तो हुन्छ भने प्रफिट मेकिङ बिजनेसमा के हुन्छ भन्दाखेरि बोनस एक्ट अन्तर्गत चाहिँ प्रफिटमा चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ इम्प्लोइलाई दिनुपर्ने हुन्छ है।
हाम्रो ब्रान्चहरू।
त्यो चाहिँ नाफामूलक हो नि त।
नाफामूलकमा होइन, जस्तै ब्याङ्कले नाफा गर्यो भने त्यसको सर्टेन पर्सेन्टेज चाहिँ इम्प्लोइलाई चाहिँ दिनै पर्ने हुन्छ, दिएन भने चाहिँ त्यो बोनस एक्ट अन्तर्गत चाहिँ नन कम्प्लायन्स भयो।
हो नि त। कर्मचारीलाई दिनु।
अब हामी यो नाफा रहितमा चाहिँ अब हाम्रो मुनाफै नभएको कारणले गर्दाखेरि अब त्यो बोनस एक्ट लागेन होइन।
त
अनि यस्तो कुरा कतिपल्ट चाहिँ जस्तो यो
एक्ट अनुसार दिनुपर्ने अलाउन्स हो, फेस्टिभल अलाउन्स हो यो।
कटौती गर्न मिल्दैन।
त्यो चाहिँ अनिवार्य।
कटौती गर्नै मिल्दैन, त्यति त दिनै पर्यो, त्यो त अनिवार्य नै हो।
त्यो चाहिँ अनिवार्य। अनिवार्य।
सरकारी
सरकारी नियमअनुसार स्वइच्छाले।
बाँकी गिफ्ट त अब तपाईँले आफ्नो अनुसार हामीले स्टाफलाई त गिफ्ट दिनै राखेको हुन्छ होइन।
होइन, यिनीहरूले बोनस पाएको छ, यिनीहरूलाई दिनु पर्दैन, किन दिनु पऱ्यो भन्ने यस्तो कुरा आउँछ कि म अरू पनि बोर्डमा छु, म आफै पनि
प्रोत्साहन भत्ता भनेर।
हजुर, त्यो चाहिँ भन्न मिलेन, स्टाफको अधिकारै हनन भयो क्या त्यो।
कति त्यस्तो कुरा निकाल्नु क्या।
है, 13 महिनाको दिएन भने
13 महिनाको तलब पाएन भने स्टाफको अधिकार लेबर एक्ट अनुसार भएन त्यो।
हनन भयो। त्यसमा चाहिँ लेबर
त्यसरी बुझ्नुहोस् न।
त्यसमा स्कोप।
ल ल सकियो अब चाहिँ यहाँ साँच्चै लगिरहेको छु मैले यहाँ
सिद्धिया होइन। होइन, सकिया होइन, 9 नम्बर बाँकी छ, 10मै बाँकी छ।
होइन। यो सकाउँछु म। 4 बजे छ, अझै 1 घन्टा बाँकी छ, 1 घन्टामा भ्याइन्छ है।
अँ।
जे सिकिराख्नु भएको छ नि होइन, यो बिताउनु भएको छैन नि।
एकदम एकदम, मैले त सिकिरहेको छु।
छैन छैन।
एकदमै एकदमै यो के भन्छ, जति हामी सिकिराखेको छ एकदमै इम्पोर्टेन्ट हो यो।
दोहोरो सम्वाद हुँदै
कार्य समितिको जिम्मेवारी है त्यो अडिटमा।
ल।